त सुरजलाई फोन गर्छु। हेलो, सुरजजी बोल्नुभएको हो? हजुरले खबर पाउनुभयो कि भएन? जसरी भए पनि आइदिनु, फोन राखिदिन्छु अहिले।
के भो दाइ, घरमा टेन्सन भयो कि क्या हो?
म बितेपछि तेरो मम्मीलाई कसले हेर्छ बाबु?
हजुर विदेश जानु न है।
मसँग बसेर अघायो कि क्या हो?
के हजुर मेरो खुसी चाहनुहुन्न र?
भन्छन् सन्तान बुढेसकालको सहारा हो रे। छोरो धनको खोजीमा परदेश पसेपछि, बुहारी सुखको खोजीमा सहर पसेपछि के बुवा र आमाहरू खुसी हुन सक्लान्? म हिँड्ने बेला बाबाले भन्नुहुन्थ्यो, परदेश नजाऊ छोरा, म मरेपछि तेरो आमालाई कसले हेर्छ? बुहारीले चित्तै पार्दिने, आमाले दुःख पाउँछ छोरा भन्नुहुन्थ्यो बाबाले। साँच्चीकै आज सीताले पनि सहरमा डेरा गरेर बसेकी छ अरे। बाहिरी रूप जति सुन्दर भए पनि भित्री रूप चिन्न नसकिँदो रहेछ। जसको साथमा मैले मेरो संसार छोडेर आएँ, आज उसैले मेरो जन्म दिने आमालाई भोक लाग्दा घाँस, पियास लाग्दा पानी र घाउ चर्किँदा मलाम भन्ने बेलामा घरमा एक्लै छोडेर सहर पस्ने ती बुहारीलाई के कहिले सासु भन्न पर्दैन होला?